नगरेन भने उही हो नि, बुढीसँग सुतिरह्यो भने विकास हुन्छ।
नेता भइसकेपछि तपाईको सकारात्मक कुरा पनि सहन सक्नुपर्छ, नकारात्मक कुरा पनि सहन सक्नुपर्छ।
हजुर।
मेरो त्यति हो। बाँकी त हर्क साम्पाङ त ऊ आफै वान म्यान आर्मी जस्तै हो नि।
कसैले के जबरजस्ती यहाँ जानै पर्छ भनेर ल्याए कि?
होइन, हाम्रो सबैको सल्लाहले स्थान बनाऊ, राम्रो गरौँ, यस्तो गरौँ भनेर हाम्रो सबैको सल्लाहले।
अब कतिजना चाहिँ अब यहाँ सघाउनु आउनु भ्याउनुहुन्न होइन, उहाँहरूले चाहिँ यस्तै चिया खाजाको चाहिँ व्यवस्था गर्नुहुन्छ। अब सक्नेहरू चाहिँ आउनुहुन्छ, भ्याउनेहरू।
सीतापुरी निवासी श्री चन्द्रबहादुर राईले यो आजको खाजा उपलब्ध गराइदिनु भएको छ। उहाँले चिनी र मकैको व्यवस्था गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ लगभग त अब यो टोलको पनि अलिक माथिल्लो माथिल्लो भेगकाहरू बासिन्दा मात्रै देखिरहेको छु। अलिक तल्लो भेगतिरको खासै छैन जस्तो देख्छु।
यहाँ होइन, तल भेगबाट पनि आउनु त भएको छ, तर कुनै उहाँहरूको आफ्नो समयको बावजुद पनि समस्या परेको हुनाले कुनै आउनु नभएको हुनाले।
भाउजू म भयो, होइन, भयो भाउजू।
दिनुहोस् न। देवरलाई यस्तो झन् भाउजूले माया गरेर दिएको कस्तो हौ?
के गरेर दिनुभएको?
माया गरेर दिएको।
माया गरेर दिएको।
त्यसो भए स्किप गर्नु है फेरि।
एकछिन भाउजू। तल सीतापुरी चोक, सीतापुरी चोकदेखि उत्तरपट्टि यो जङ्गलमा साकेला थानमा चाहिँ श्रमदान भइरहेको छ। झ्यासहरू भेला पारेर यो धुवाँ लगाउने कामहरू, आगो लगाउने कामहरू भइरहेछ। निकै भिडभाड छ यहाँनिर। म अब यहाँभित्र जान्छु र बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो प्रश्नहरू गर्नेछु। हस् त साथीहरू, म चाहिँ आज बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो प्रश्न गर्छु ल, सिधा पनि गर्छु, बाङ्गो मात्रै होइन। साकेला थान मुख्य थानहरू पर छ, अहिले त्यहाँ पनि गएर म देखाउँछु। अब विशेष चाहिँ यता श्रमदान भइरहेको रहेछ। ल है नानाची चेलीबेटीची आए है, म तपाईँहरूलाई हेर्दै हेर्दै श्रम गरिरहनु भएको छ। आज त खोइ अनि अलिक आज त अलिक छोरा मान्छेको सङ्ख्या कम्ती छ जस्तो छ नि।
छोरा मान्छेहरू कोहीजना गइसक्नुभयो।
ए।
बिहानदेखि आउनेहरू त भुकल पनि सक्यो।
ए।
हामी पनि बिहानै आएको, अब जाने बेला भयो।
जाने बेला भयो अब। ल है त, अनि एकछिन काम छोडिदिनुहोस् न, म तपाईँसँग बोल्नु पर्यो अलिकति।
उकालो चेपमा लिनु पनि उकालो लान्छन् डाङ्ले हो।
चेपमा लिनु कने भन्नु? ल, ल। ल नानाहरू, चेलीबेटी, आन्टीहरू सबैजनालाई नमस्कार। श्रम गर्नु हुँदैछ। ल, हाम्रो आन्टी पनि हुनुहुँदो रहेछ, आन्टीसँग गफ गर्नु पर्यो अलिकति। कपाई नमस्कार। अनि तपाईँ पनि काम गर्नु हुँदैछ?
काम त गर्नै त पर्यो नि।
बिचरा।
के गर्ने र?
अनि यस्तो जाडोमा अन्त कि घरमा आनन्द तातो खाँदै बस्नु छोडेर किन यस्तो दुःख गर्नुभएको?
बुढी भएको बुढीसँग बस्नु भएन नि, काम गर्नै पर्यो नि।
ए।
त्यो बुढीसँग सुत्दा भएन नि।
ए, काम त गर्नु पर्यो भन्ने किन त्यस्तो लाग्छ कपा तपाईँलाई अनि?
अब के गर्ने, आफ्नो समाज सेवा गर्नुपर्छ नि।
सेवा गर्नुपर्छ। कसरी चाहिँ यसरी काम गर्नुपर्छ भन्ने लाग्यो कपा अनि? किन चाहिँ यस्तो काम गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
आफ्नो एक्सर्साइज पनि हुन्छ।
हजुर।
आफ्नो विधानहरू हेर्नुपर्छ। त्यही हो नि।
यो कपा अनि धरानमा त हर्क साम्पाङले पुरा सबैलाई काम गर्नु सिकाएछन्, अब तपाईँलाई पनि त्यस
गर्यो भने विकास हुन्छ त, नगरेन भने उही हो नि, बुढीसँग सुतिरह्यो भने विकास हुन्छ। जाडोमा।
ल, हुन्छ। कति वर्ष पुग्नुभयो अहिले साँच्चै तपाईँ?
79।
79।
ए, 81।
81 वर्ष।
79।
सम्पूर्ण दर्शक, 81 वर्षको वृद्ध हाम्रो कोपा पनि यो सीतापुरी साकेला थानमा अहिले काम गरिराख्नु भएको छ फरुवा लिएर। अहिलेको युवाहरू जतिकै चाहिँ मस्त खटेर काम गरिराख्नु भएको छ। उहाँको कुरा सुनिहाल्नुभयो तपाईँहरूले। म यता जान्छु अलिकति। यहाँनिर चाहिँ अब धुवाँ के अरे झ्यासहरू चाहिँ आगो लगाउने कामहरू भइरहेको छ। यहाँलाई नमस्कार, नमस्कार। ए
हजुर नमस्कार सर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
पुरा खटिराख्नु भएको छ नि?
अब खट्नु पर्यो नि त आफ्नो टोल ठाउँमा, यसो सरसफाइ गर्नु पर्यो सर।
हजुर।
अब बाहिरको आएर गरिदिँदैन आफ्नो ठाउँमा, होइन, आफै गर्नुपर्छ नि त।
हजुर। हजुर, आफै गर्नु पर्यो। कसरी तपाईँमा यसो गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ आयो?
यो अब सबैजना हिँडिसकेको बाटोमा आफू पनि त्यही ठाउँमा हिँडौँ भन्ने मात्रै हो क्या।
हजुर।
यो एक्लैले गर्न सक्ने कुरो होइन, होइन।
हजुर हजुर
यो सबैजना मिलिसकेपछि एक थुकी सुकी हजार थुकी नदी भन्छ नि त, त्यही पारा हो क्या।
हजुर।
सबैजनाले हिँडिसकेपछि त्यही बाटोमा हिँड्नुपर्छ भन्ने हो।
ए, त्यो कसैले जबरजस्ती लिएको यस्तो दिन्छु त्यस्तो दिन्छु भन्
त्यस्तो होइन, त्यस्तो होइन, जबरजस्तीको कुरै हुँदैन नि यसमा त, त्यस्तो पनि होइन।
फकाएर लिएको पनि होइन।
यो आफ्नो ठाउँ हो, हामी बसोबास गर्ने ठाउँ हो।
हजुर
आफ्नो ठाउँमा अलिकति सरसफाइ भइदियो भनेदेखि राम्रो कुरो हो।
हजुर हजुर हजुर। तपाईँको भनाइ चाहिँ के छ त अब सम्पूर्ण हाम्रो गाउँवासीहरूलाई?
गाउँवासीहरूलाई त त्यही हो, त्यही भन्ने हो नि। अब सबै एकजुट हुनु पर्यो, हरेक कुरामा सकारात्मक कुरामा एकजुट हुनु पर्यो।
हजुर। अब हाम्रो नेपालमा त अहिले अब 3-4 वर्षदेखि यता हर्क साम्पाङले यो श्रम संस्कृति सुरु गर्नु भएको छ। नेपालभरि नै अझ अन्य देशहरूमा पनि त्यो खालको एउटा जनचेतना फैलिएको छ। त्यो मार्फतको अब प्रेरणा हो कि तपाईँमा कस्तो खालको चाहिँ आत्मिक रूपमा के भन्छ तपाईँ?
होइन, एक किसिमले त्यो पनि प्रेरणाको स्रोत त हाम्रो हर्क साम्पाङ पनि हुनु भइहाल्यो।
हजुर।
र त्योभन्दा हर्क साम्पाङ सर आउनुभन्दा अगाडि पनि हामीले टोलमा गर्दै आएको हो। तर उहाँले जुन गर्नुभएको छ त्यसपछि झन् बढी ऊर्जा मिलो,
हजुर।
झन् बढी
झन् बढी ऊर्जा मिलो, होइन सर?
उर्ली हो,
निरन्तरता पायो यो कामले।
निरन्तरता पायो, पाइरहोस्,
पाइयो, गरौँ पनि
हजुर
गर्नु पनि पर्छ।
भनेर।
हजुर
आफ्नो ठाउँमा बाहिरको मान्छे आएर गरिदिँदैन सर,
ल गर्दैन,
हजुर हजुर हजुर।
होइन? आफ्नो ठाउँ हो, आफैले गर्नुपर्छ, कसैको बाटो हेर्नु हुँदैन।
अब तपाईँलाई हजुर
आफ्नो खुट्टा छान हिँडाउनु, अरूसँग पुग्दैन।
हजुर हजुर
तपाईँलाई अब तपाईँलाई पनि थाहा छ यो श्रम संस्कृतिको पुनः निरन्तरता दिने काममा हर्क साम्पाङले गरे धरानका मेयरले।
हजुर हजुर।
तपाईँले चाहिँ आजको दिनमा या कुनै दिन हर्क साम्पाङलाई अगाडि देख्नुभयो भने केही भन्ने सोच छ तपाईँको मनमा?
भन्ने त्यस्तो त छैन, अलिकति भन्ने कुरो चाहिँ त्यही हो कि एउटा नेता भइसकेपछि सानातिना कुराहरूमा रियाक्ट नगरिदिनु, होइन?
हजुर हजुर। ए हजुर
नेता भइसकेपछि सानातिना कुराहरू कसैले दायाँ बायाँ अगाडि पछाडि कसैले केही भनेछन् भनेदेखि त्यो मान्छेलाई झम्टी नहाल्नु।
हजुर। ए
नेता भइसकेपछि तपाईँको सकारात्मक कुरा पनि सहन सक्नुपर्छ, नकारात्मक कुरा पनि सहन सक्नुपर्छ।
हजुर हजुर।
मेरो त्यति हो। बाँकी त हर्क साम्पाङ त ऊ आफै वान म्यान आर्मी जस्तै हो नि।
स्ट्याटस धेरै लेख्छन् भन्ने तपाईँको भनाइ।
हो, त्यही त हो। अनि स्ट्याटस लेख्नुहोस् नलेख्नु भन्ने कुरो होइन, लेख्नुहोस्, तर कुनै पनि एउटा व्यक्ति विशेषले छ्यास्स केही भनिदियो भनेदेखि त्यसमा खन्निहाल्ने क्या, त्यसमा रियाक्ट गरिहाल्ने, त्यो चाहिँ अलिक नराम्रो पक्ष हो कि भन्छु म।
हजुर।
बाँकी त हर्क साम्पाङ जस्ता मान्छेहरू नेपालमा धेर होइन, प्रत्येक नगरपालिकामा एकजना भइदियो भनेदेखि अथवा गाउँपालिकामा एकजना, नगरपालिकामा एकजना भइदियो भनेदेखि नेपाल बन्नलाई धेरै समय लाग्दैन।
हजुर हजुर। हवस् हवस्।
त्यही हो सर। हवस् त।
दर्शक अब यो साकेला थानको दक्षिण पश्चिम क्षेत्रमा पनि अन्य श्रमदाताहरू म देखिरहेको छु। त्यतापट्टि म यहाँहरूलाई लिएर जान्छु। निकै जाडो महिना छ आज त। अब यो 10 बजी भइसक्यो, घाम आएको छैन। निकै चिसो जाडो छ, काम चलिरहेको छ। अब यहाँ ठिक्क खाजा खाने टाइम पनि भएको रहेछ क्या हो, चिया खाजा खाने टाइम। ट्याक्क म पनि त्यही समयमा पुगेँ, भाग्यमानी पनि रहेछु। ल सम्पूर्ण श्रमदाताहरूलाई मेरो तर्फबाट पनि नमस्कार। अब खाजा खाने बेला भएको रहेछ।
ए भाउजू, हाम्रो कोपा कोपा नमस्कार,
म रिस्क दिन्न भनेर
के गर्नुहुँदैछ हो?
यो चिया म खाँदैछु यहाँ श्रमण गरेर के गर्नु।
तपाईँको नाम पनि बताइदिनुहोस् त कोपा।
मेरो साँच्चै भनौँ भने धनबहादुर राई हो, चामलिङ।
धनबहादुर राई। कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 70 वर्ष पुगेँ हजुर, 70 ठ्याक्कै पुगेँ, 12 सालको।
70 वर्ष पुग्नुभयो। अनि यो 70 वर्षको एकजना वृद्ध मान्छे यो यस्तो जाडोमा यो जङ्गलमा आएर किन काम गरिराख्नु भएको छ?
होइन हजुर, के गर्ने, आफ्नो यो पछिको बाटो हेर्नुपर्छ। नातको यो पहिले हामीले यसो साकेला थान भनेर हामीले स्थान गरी लिएको थियो पहिलेदेखि नै। यो चाहिँ हामीले छोड्नु नसकेर यो हामीले पहिलेको भन्दा झन् अचेलको श्रमदान बढाउँदै लैजाउँ, गर्दै लैजाउँ, पुस्ताको लागि पनि हुन्छ भनेर हामीले यो श्रमदान गर्दै हामीले गरेको छौँ। 70 वर्ष पुगेर भने के गर्नु, बल गर्नै पर्छ, के गर्नु सर, यस्तै छ।
साकेला थान सफाइ र गर्नुपर्छ भन्ने सोच।
सर सफा हामी गर्ने हाम्रो योजना एकदम एउटा गरौँ भन्ने हाम्रो साकेला थान मात्रै होइन, यो सबै यो एरिया जति हामी सबै सफा गर्दछौँ, सबै
साकेला थान मात्रै सफा गर्नुपर्छ त कपाई? ए अरू अरूतिर पनि काम पर्यो भने जानुहुन्छ?
जान्छौँ, अरूतिर पनि जान्छौँ।
ए रहर कि यो बाध्यता कोपा?
यो बाध्यता पर्छ जस्तो लाग्छ हाम्रो, बाध्यता हो, हामीले अब के गर्नै पर्छ, नगरी अब बसेर सुतेर हुँदैन।
बाध्यता नै हो।
एउटा भनौँ स्थानको लागि गर्नै पर्छ, घुँडा टेकेर पनि भन्ने हाम्रो विचारले गर्दा यसो गर्छौँ हामी। 70 वर्ष पुग्ने जवानले भनौँ न अब बुढाले
कसैले के जबरजस्ती यहाँ जानै पर्छ भनेर ल्यायो कि
होइन, हाम्रो सबैको सल्लाहले स्थान बनाऊ, राम्रो गरौँ, यस्तो गरौँ भनेर हाम्रो सबैको सल्लाहले, जबरजस्तीको कुरो केही छैन।
स्वेच्छाले नै आउनुभएको?
सो इच्छासम्म हाम्रो इच्छा
70-71 वर्ष पुग्नुभयो। ए
त्यस्तै
हवस् त कोपा। अनि अब श्रम संस्कृति त अब हर्क साम्पाङले सुरु गरे, केही भन्नु छ तपाईँलाई हर्क साम्पाङलाई?
हजुर हजुर हजुर। अर्को सम्मले के अब हाम्रो यस्तो के भने छ, अब मनमा छ पहिलेदेखि भन्दा पनि पहिलेदेखि हामीले यो स्थान गरेको रोकिलिएको, उहाँ पनि अब हामीलाई सम्झने छ, उहाँ पनि आउनुहुन्छ यहीँ होला अब भन्ने हाम्रो ठुलो हुनुहुन्छ। त्यो उहाँभन्दा पहिलेदेखि नै स्थान भएको यो सीतापुरी भन्ने ठाउँमा होइन, ऊ पनि अहिले हाम्रो हुँदैछ, हामीलाई बहुत राम्रै छ। उहाँको हामी सँगै हामी पनि त्यसपछि हामी पनि लाग्नु भन्ने हाम्रो विचार।
हुन्छ हुन्छ हुन्छ।
हवस्।
नाना नमस्कार, म तपाईँसँग अलिकति बोल्छु। यहाँ अब साकेला थानमा श्रमदान त भइरहेको छ नाना, अनि खाजा साजा चिया पानीको पनि व्यवस्था भइरहेको छ। यो कसले गर्दैछ कि कसरी यो व्यवस्था गरिँदैछ?
होइन, यो हाम्रै उबाटै हो। यहीँ अब छौँ हामी। अब कतिजना चाहिँ अब यहाँ सघाउनु आउनु भ्याउनुहुन्न होइन, उहाँहरूले चाहिँ यस्तै चिया खाजाको चाहिँ व्यवस्था गर्नुहुन्छ। अब सक्नेहरू चाहिँ आउनुहुन्छ, भ्याउनेहरू चाहिँ
ए यहाँसम्म आउनु नसक्नेहरूले चाहिँ
नसक्ने अब घरमा नभ्याउने भनौँ न, उहाँहरूले चाहिँ खाजा पानीको चाहिँ व्यवस्था गर्नुहुन्छ।
उहाँहरूले चाहिँ
त्यसरी नै चलिरहेको छौँ हामी।
ए यो सधैँ नै भइरहेको छ नि नाना यहाँनिर?
सधैँ भन्दा नि हप्तामा,
हप्ता? ए हप्ता पछि।
हप्तै पछि चाहिँ गरिराखेको छौँ।
हजुर हजुर, हुन्छ नाना, हस् त।
गरेको खाजाको व्यवस्था हाम्रो सीतापुरी निवासी श्री चन्द्रबहादुर राईले यो आजको खाजा उपलब्ध गराइदिनु भएको छ। उहाँले चिनी र मकैको व्यवस्था गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अस्तिको हप्ता पनि हाम्रो साकेलाको सदस्य हाम्रो चन्द्रकला राई उहाँ एब्सेन्ट उपस्थित हुनुभएकोले उहाँले आफ्नो स्वेच्छाले 600 रुपियाँ दिनुभएको थियो। यसरी नै हाम्रो सहयोग हामीलाई हाम्रो संस्थालाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसरी उपस्थित हुनुभएकोमा हामीलाई धेरै धेरै खुसी लागेको छ। यसरी आगामी दिनमा पनि हामी यस्तै कार्य गर्दै अगाडि बढ्ने भन्ने ठुलो विश्वास लिएका छौँ। हस् त, धन्यवाद।
आजको कार्यक्रम चाहिँ सकिएको हो अब भाइ?
अब हाम्रो अलिकति खाजा खाएर अलिकति हामी गर्ने अलिक पल्लो भागमा, त्यहाँदेखि चाहिँ आजको अन्त्य हुन्छ भाइ।
यो सधैँ नै यसरी खाजाको व्यवस्था भइरहेको छ कि आज मात्रै हो?
होइन, यो हामीले खाजा यो जुन कार्य गर्छौँ हामीले खाजाको व्यवस्था गरेका छौँ जहिले पनि।
जहिले पनि? यो के साकेला टोलीबाट हुन्छ कि कसरी चाहिँ?
जो यो चाहिँ जो स्वेच्छा दिने व्यक्तिहरू, जो आफ्नो इच्छाले दिने व्यक्तिहरूले चाहिँ हामीले त्यो रकमबाट चाहिँ हामीले यो खाजाको व्यवस्था उपलब्ध गर्ने गरेका छौँ।
यो यहाँनिर श्रमदान त के सधैँ भइरहेको छ?
यो अहिले चाहिँ हाम्रो के थियो भने निर्णय चाहिँ महिनाको पहिलो हप्ताको श्रमदान गर्ने भनेको थियौँ। अहिले चाहिँ यो झारगाडीहरू धेरै मात्रामा, अत्याधिक मात्रामा बढेको हुनाले हामीले यसलाई चाहिँ कन्टिन्यू गरेर आजको हप्तासँग गरेर 4 हप्ता लगातार हामीले यो कार्य गर्ने गरेका छौँ। अब यो सकेपछि चाहिँ महिनाको पहिलो हप्ता गर्ने भन्ने हाम्रो निर्णय भइसकेको छ।
ए, अब यहाँ लगभग त अब यो टोलको पनि अलिक माथिल्लो माथिल्लो भेगकाहरू बासिन्दा मात्रै देखिरहेको छु, अलिक तल्लो भेगतिरको खासै छैन जस्तो देख्छु।
हजुर होइन, यो हामीले चाहिँ यो जानकारी गराएको, एनाउन्स पनि गरेको, तर उहाँको उपस्थित यहाँ होइन, तल भेगबाट पनि आउनु त भएको छ, तर कुनै उहाँहरूको आफ्नो समयको बावजुद पनि समस्या परेको हुनाले कुनै आउनु नभएको हुनाले होला समस्या उनीहरूको पनि।
हजुर हजुर हजुर। ए, तर अनि अब सम्पूर्णलाई आउनुपर्छ भन्दै आफ्नो कुरा राखिदेऊ न।
हजुर, अब मेरो चाहिँ के छ भने यो सबैको साझा प्रपर्टी हो, सबैको साझा एउटा हाम्रो यो माङहिम हो।
हजुर।
यसैले मेरो के छ अनुरोध भने सम्पूर्ण किरावाहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यसमा सबैजनाले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
ए हवस् त, धन्यवाद। काम गर्यौ तिमीले पनि? के गर्यौ भन त? अन्त भन्नुपर्छ, झारू खालेको लजाउनु हुँदैन है, बोल्नुपर्छ ल। के हो तिम्रो नाम भन त? हौ सेदल। ए, तिम्रो नाम चाहिँ के भन त लु? के खाएको थियो?
दाइ चिया पनि लिनुहोस् न।
ए ल चिया
यता मकैको कहाँ छ? ल यता चिया छ है।
होइन होइन, मकै भयो, म चिया मात्रै पिउँछु।
लु
चिया चाहिँ हजुर, चिया त
बरु मकैको फुलहरू कम भए पनि चियाले नै अघाउनुहोस्। आजको हाम्रो कार्यक्रममा।
यहाँ आऊ, त्यो प्लास्टिकमा खाउँ न हामी, दिनुहोस् न।
भाउजू म भयो भयो, होइन भयो भाउजू।
देवरलाई यस्तो झन् भाउजूले माया गरेर दिएको कस्तो हौ, माया गरेर दिएको।
के गरेर दिनुभएको?
त्यसो भए स्किप गर्नु है फेरि,
एकछिन भाउजू, कस्तो यो पन्जाले।
पन्जाले भएन क्या। खै म काटिदिन्छु त, यो काट्नु।
दर्शक पनि यो बुङछत भनिन्छ। यो हाम्रो राईहरूको एउटा पहिचानको रूपमा नै यो बुङछतलाई लिएको छ। यो चाहिँ कमल गाउँपालिका यो 4-5 मा रहेको सीतापुरी उत्तरपट्टि रहेको जिल्ला स्तरीय साकेला थानमा यो बनिएको छ। यो लगायत यहाँ माथि यो तिनचुला, जो तिनचुलाको प्रतिमा बनिएको छ, यो चाहिँ विदेशमा रहनुभएका नेपालीहरूले विशेषतः किराँत राईहरूको आर्थिक सहयोगमा त्यो तिनचुला र यो बुङछत बनेको छ। यो बनिएको चिजहरू चाहिँ यही आउँदो माघ 1 गते यस जिल्ला स्तरीय साकेला थानमा किराँत राई आयोगका जिल्ला कार्य समितिलाई चाहिँ हस्तान्तरण गर्ने र अनावरण गर्ने कार्यक्रम रहेको छ। दर्शक, यतिखेर म अब साकेला थानबाट बाहिर निस्किसकेँ र यहाँ आज श्रमदान गरिराख्नु भएको श्रमदाता टिमहरूलाई, व्यक्तित्वहरूलाई विभिन्न प्रकारको प्रश्न गरेर, बाङ्गोटिङ्गो प्रश्न गरेर पनि उहाँहरूको मनोभावनालाई बुझ्ने र यहाँहरू सामु ल्याउने प्रयत्न गरेँ। यहाँलाई आजको यो साकेला थानको भिडियो कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको यो भिडियोबाट म सुभाष चाम्पाङ बिदा हुन्छु। नमस्कार।